प्रेरितको पुस्तक अध्याय 25। फेस्तसको सामुने पावलको मुद्दा। फेस्तस आफ्नो प्रान्तमा आएका 3 दिनपछि कैसरियाबाट यरूशलेम गए। मुख्य पुजारीहरू र यहूदीहरूका प्रमुख मानिसहरूले पावलको विरुद्धमा अभियोग लाए र तिनलाई बाटैमा मार्ने षड्यन्त्र रचेर पावललाई यरूशलेममा झिकाइदिने कृपा होस् भन्ने बिन्ती गरे। तर फेस्तसले पावल कैसरियामै थुनामा राखिएको र आफू पनि चाँडै जाने इच्छा भएको कुरा व्यक्त गरे। उनले भने, यसकारण तिमीहरू मध्येका नेताहरू त्यहाँ मेरो साथ जाउन् र त्यस मानिसमा केही खराबी छ भने त्यसलाई अभियोग लगाउन्। तिनीहरूका बीचमा उनी 8-10 दिनभन्दा बढी नबसी कैसरिया फर्के र त्यसकै भोलिपल्ट न्याय आसनमा बसेर उनले पावललाई ल्याउने हुकुम गरे। तिनी आएपछि यरूशलेमबाट आएका यहूदीहरू तिनको वरिपरि उभिए र पावलको विरुद्धमा अनेक गम्भीर अभियोग लगाए, जसको तिनीहरूले प्रमाण दिन सकेनन्। पावलले आफ्नो पक्षमा बोल्दै भने, मैले यहूदीहरूको व्यवस्थाको विरुद्धमा, मन्दिरको विरुद्धमा र कैसरको विरुद्धमा केही अपराध गरेको छैन। तर फेस्तसले यहूदीहरूलाई खुसी तुल्याउनका निम्ति पावललाई भने, के तिमी यरूशलेममा गएर त्यहाँ मेरो सामुने यी कुराका विषयमा इन्साफ गरियोस् भन्ने इच्छा गर्छौ? तर पावलले भने, म कैसरको न्याय आसनको सामुने खडा भइरहेछु, जहाँ मेरो इन्साफ हुनुपर्छ। यहूदीहरूलाई मैले कुनै खराबी गरेको छैन, सो हजुरमा राम्रै जाहेर छ। यदि म अपराधी हुँ र मैले ज्यान सजाय पाउने योग्यको काम गरेको छु भने मर्नलाई म इन्कार गर्दिन। तर यदि तिनीहरूले मलाई लगाएको अभियोगमा केही तथ्य छैन भने मलाई यिनीहरूका हातमा कसैले सुम्पन सक्दैन। म कैसर कहाँ अपिल गर्दछु। तर फेस्तसले सल्लाहकारहरूसँग परामर्श गरेर भने, तिमीले कैसर कहाँ अपिल गर्यौ, तिमी कैसर कहाँ नै जानेछौ। केही दिन बितेपछि फेस्तसलाई अभिवादन गर्न राजा अग्रिपास र बरनिकी कैसरियामा आइपुगे। तिनीहरू त्यहाँ निकै दिन बसेपछि फेस्तसले पावलको मुद्दा राजाको सामुने यसो भन्दै पेश गरे, फेलिक्सले राखेर गएको एकजना बन्दी यहाँ छ, जसको बारेमा म यरूशलेममा छँदा मुख्य पुजारीहरू र यहूदीहरूका धर्मगुरुहरूले त्यसको विरुद्धमा अभियोग लाएर त्यसलाई दण्ड दिनुपर्छ भनी अनुरोध गरेका थिए। अभियुक्तले अभियोक्ताहरूसँग मुखामुख नभई र आफ्नो विरुद्धमा लागेको अभियोगको विषयमा बोल्ने मौका नपाइकन कुनै मानिसलाई त्यसै दण्डाज्ञा दिने रोमीहरूको प्रथा छैन भनी मैले तिनीहरूलाई जवाब दिएँ। जब तिनीहरू जम्मा भएर यहाँ आए, मैले ढिलो नगरिकन भोलिपल्ट न्याय आसनमा बसेर तिनलाई हाजिर गराउने हुकुम गरेँ। जब अभियोक्ताहरू खडा भए, मैले ठाने झैँ तिनको मुद्दामा कुनै खराब कुराहरूको अभियोग तिनीहरूले लाउन सकेनन्। तर तिनीहरूको मतभेद चाहिँ तिनीहरूकै धर्मको विषयमा र मरिसकेका येशूको विषयमा रहेछ, जसलाई पावलले चाहिँ अझै जीवित छ भनी दाबी गर्दथियो। यसैले यस कुराको जाँच पडताल गर्ने विषयमा म अलमल्ल परेको हुँदा यसको बारे छलफल गर्न यरूशलेममा जान त्यसको इच्छा छ कि भनेर त्यसलाई मैले सोधेँ। तर पावलले सम्राटको फैसला नभएसम्म हिरासतमै राख्नु भनी अपिल गरेको हुनाले त्यसलाई कैसर कहाँ नपठाउन्जेल पहरामा राख्ने हुकुम दिए। तब अग्रिपासले फेस्तसलाई भने, यस मानिसको कुरा म आफैले पनि सुन्न पाए हुन्थ्यो। अनि उनले भने, भोलि तपाईँले सुन्नुहोला। भोलिपल्ट अग्रिपास र बरनिकी बडो रवाबसँग सेनापतिहरू र सहरका प्रमुख मानिसहरूका साथ सभा भवनमा पसे। अनि फेस्तसको हुकुम पाएर पावल हाजिर गराइए। फेस्तसले भने, राजा अग्रिपास र हामीसँग यहाँ भएका सबै उपस्थित सज्जन हो, तपाईहरूले यस मानिसलाई देख्नुहुन्छ, जसको विषयमा सारा यहुदीहरूले यो मानिस अब उपरान्त जिउने योग्यको छैन भनी यरूशलेममा र यहाँ पनि मसँग बिन्ती गरेका थिए। तर ज्यान सजाय पाउनु पर्ने यसले केही गरेको मैले नभेटाएकोले र यो आफैले पनि सम्राट कहाँ अपिल गरेको हुनाले मैले यसलाई पठाउने निश्चय गरेँ।
यसको विषयमा मैले मेरा सम्राटलाई लेख्ने विशेष कुरा केही छैन। यसकारण मैले यसलाई तपाईँहरूका सामुन्ने र खास गरेर हे राजा अग्रिपास तपाईँको सामुन्ने ल्याएको छु र हामीले यसको जाँच गरेपछि सायद मैले केही लेख्ने कुरा पाउनेछु, किनभने कैदीको विरुद्धमा कुनै अभियोग नबताइकन त्यसलाई पठाउन मलाई मनासिब लाग्दैन।